स्रोत प्रमाणित नगरेको सम्पत्ति के हो? त्यो कस्तो खालको सम्पत्ति हुन्छ? चाहे बहालवाला होस् चाहे पूर्व होस्। यो नैतिक प्रश्नबाट भाग्ने, किनकि जवाफ आजसम्म दिनुभएको छैन, त्यसले यो नैतिक प्रश्नबाट भाग्ने, अनुसन्धान नगर्ने प्रवृत्तिले चाहिँ अविश्वास पैदा गर्छ। र यो अनुसन्धानको ऱ्याडरबाट हामी स्पष्ट हुन चाहन्छौँ कि यो अनुसन्धानको ऱ्याडरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई उन्मुक्ति मिलेको हो भन्ने प्रश्न, कार्यकर्तालाई उन्मुक्ति नै हो भन्ने प्रश्न चाहिँ हामीले गर्न चाहन्छौँ। हामी बारम्बार उठाइरहेको प्रश्न चाहिँ के हो भने सार्वजनिक पद धारण गरेका मान्छेहरूको सम्पत्ति छानबिन होस्,
Black and white menswear, Damak 6, KD complex. थप जानकारीका लागि 9826390858।
अनुचित देखिए त्यसलाई छानबिन, सबै कुराहरू सरकारको कानुनको दायरामा ल्याउनुपर्छ। तर यो कानुन आयोग बनाउँदै गर्दा अहिले वर्तमान जिम्मेदार अधिकारी, पदाधिकारी पदमा बसेका मान्छेहरू उन्मुक्ति छ अरे होइन, अहिलेको छैन। त्यसैले हाम्रो कुरो के छ भने सरकारकोबाट गठित आयोगले वर्तमान कार्यमा सेवाका क्षेत्रमा बसेका मान्छेहरूलाई, सार्वजनिक जिम्मेदारीमा बसेका मान्छेहरूलाई उन्मुक्ति दिएको छ। यो न्यायसङ्गत भएन, यो सेलेक्टिभ भयो, यो हुनु हुँदैन। सुशासनको पहिलो शर्त भनेको नि कानुन सबैको लागि समान हुनुपर्छ, विपक्षको लागि कठोर त्यति मात्रै होइन। सरकारले कानुनको प्रयोग विपक्षको लागि कठोर र सत्ता पक्षको लागि राजनीतिक सुविधाको हतखण्डाको रूपमा प्रयोग गरिरहेछ। सरकार कानुनी समानता र न्यायको बाटो छाड्दैछ र चयनात्मक कानुन प्रयोग गरिरहेको छ। अख्तियार स्वयं राजनीतिक दबावमा छ। बहुचर्चित मुद्दाहरूलाई कमजोर बनाउन खोजिएको छ, बनाइएको छ, सरकारी संलग्नता देखिएको छ र नैतिक रूपमा सरकारको मौन त अचम्म लाग्दो छ। अदालती निर्णय र निर्णयपछि दिइएका पुरस्कारहरू तपाईँहरूले अनुमान गर्नुभएको होला, अदालत कसरी प्रभाव पर्यो, कतिपय विवादित र बहुचर्चित मुद्दामा अदालत निर्णय दियो, एकदम विचाराधीन होला, अदालतमा अहिले पनि त्यो विचाराधीनै छ। तर निर्णय दिने अधिकारीलाई तुरुन्तै सम्मान दिनुको पछाडि नैतिक प्रश्न त उठ्छ नि त, शङ्काको घेरामा त पर्छ त। अनि यस्तो शासनको यस्ता निर्णयको वैधतामा प्रश्न नउठ्ने वातावरण बनाउनुपर्छ। सरकारको सुशासन नियुक्तिमा दलीयकरण छ, दलबाट मुक्ति, झोलेहरूलाई हटाउँछु भन्ने नाममा झोलेहरू नै नियुक्ति गर्ने प्रक्रियालाई सुशासन भन्दैन। सरकारका जति पनि नियुक्ति छन् त्यसमा राजनीतिक छाया छ र जिम्मेदार पार्टीको जिम्मेदार नेताहरूले आफ्नो पार्टीको सदस्य भएपछि नम्बर बढी आउँछ भन्ने कुरो सार्वजनिक त भनेकै हो नि त, होइन? र अहिले वर्तमान नियुक्तिहरूमा पनि त्यो देखिएकै छ।